मान्छे तर धेरै बोल्छ, तर देशको लागि बोल्छ नि, राम्रो कुराको लागि बोल्छ। त्यो मान्छेहरू नहेरेपछि अनि स्ट्याटस धेरै लेख्ने रे, त्यस्तो यस्तो यस्तो आरोप पनि लगाइरहेछ, तर देशको लागि बोल्छ, आफ्ना लागि।
हो, यो कुरा उपसभामुखज्यूको भनाइमा म पनि सहमत छु। हामीलाई हर्क साम्पाङज्यू माननीयज्यूसँग त चित्त दुखाइ होस् या रिस उठेको भन्छन् नि, अर्थ त केही होइन नि त। वास्तवमा उहाँ त देशको लागि मरिमेट्ने मान्छे हो नि त। त्यो शब्दहरूमा कतिपय उसमा देशकै लागि त लेखिएको हुन्छ, तर जनताले मन पराएको व्यक्ति, जनताले विश्वास गरेको व्यक्ति छ भने त्यो व्यक्तिको बार बार चाहिँ खैरो खनो, खेदो खनो, त्यही व्यक्तिलाई चाहिँ खसालेर भन्यो भने त जनता रिसाउँछन् नि त, होइन? सबैको दृष्टिकोणमा हर्क साम्पाङज्यू जस्तै हुनुपर्छ भन्ने पनि छैन नि त। उहाँको दृष्टिकोणमा सम्माननीय प्रधानमन्त्रीज्यू खराब हुनुहुन्छ होला, अरू अरू व्यक्तिहरू खराब हुनुहुन्छ होला, होइन? त्यस्तै तरिकाले त बेला बेला लेख्नुहुन्छ उहाँले। तर हाम्रो नजरमा त हामीलाई त पक्का पनि बालेन्द्र शाहज्यूले देश बनाउनुहुन्छ, रवि लामिछानेज्यू र उहाँ मिलेरै हो यस देशलाई बनाउने भनेरै हो नि त। जनताले त मत जिताएरै उहाँलाई प्रधानमन्त्री बनाइएको, दुई तिहाईको सरकार राजसभालाई चुनेको थोडी न यो अरूले भने जस्तो स्क्याम भयो, के भयो, त्यसरी जितेको भन्ने होइन नि। जनताले मनबाटै जिताएको हो क्या। सम्माननीय प्रधानमन्त्रीज्यूलाई ले देश बनाउनुहुन्छ भन्ने कुरा त जनताले विश्वास र भरोसा गरेर त्यहाँ पुर्याएका छन् भने त माननीयज्यूले पनि त ठिकै छ, जनताले गरेको चिज हो, मैले पनि सहमत हुनपर्छ भन्न पर्यो नि त। धेरै केही छैन माननीयज्यू, जनताले मन पराएको चिज, जनताले सब सही भनिराखेको छ भने आफूलाई खराब लाग्ला धेरै कुराहरू। मेरो नजरमा कोही व्यक्ति राम्रो होला, होइन, थर्ड पर्सनको नजरमा नराम्रो होला, होइन? अब मेरै नजरमै त्यसले राम्रो भन्नुपर्छ भन्ने छैन नि त, होइन? अब सबैले मन पराएको चिजमा एकजनाले मात्रै नमन पराउँदाखेरि त त्यहाँ त विरोध देखिन्छ अनि नराम्रो होइन्छ, होइन? देशको लागि माया गर्ने, माटोलाई माया गर्ने हो, तर जनताले साथ सपोर्ट गरेको यही हो अबको प्रधानमन्त्री। तपाईँ गर्दै जानुहोस् न, भोलिको दिनमा के बेर तपाईँलाई पनि छान्न सक्छन्, होइन? तपाईँले त बालेन्द्र शाहभन्दा पनि अगाडि नाम राखिसक्नु भएको व्यक्ति हो, श्रम संस्कृति पार्टीबाट चाहिँ श्रम पिता भनेर, होइन? त्यस कारणले स्ट्याटस चाहिँ अलिक कम्ती गर्नै पर्छ जस्तो लाग्छ मलाई पनि।